नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डबाट महुली लघुवित्त वित्तीय संस्थाले एफपिओ अर्थात् थप सार्वजनिक निष्कासन अनुमति पाएको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डमा हाल एफपिओ निष्कासन अनुमति माग्दै तीनवटा लघुवित्त कम्पनीले आवेदन दिएका थिए, जसमा नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यस्तै किसान लघुवित्त वित्तीय संस्था लिमिटेड र महुली लघुवित्त वित्तीय संस्था लिमिटेड रहेका थिए। यी तीनमध्ये महुली लघुवित्त वित्तीय संस्थाले मङ्सिर 17 गते धितोपत्र बोर्डबाट एफपिओ निष्कासन अनुमति पाएको छ भने अब एफपिओ निष्कासन अनुमतिको लागि दुईवटा लघुवित्त कम्पनीहरू पाइपलाइनमा रहेका छन्। धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस महुली लघुवित्त वित्तीय संस्थाले प्रति किता 100 रुपियाँ अङ्कित दरको कुल 4,75,449.15 किता एफपिओ सर्वसाधारणलाई जारी गर्नेछ, जुन एफपिओ 10 किताको दरले 47,544 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने त्यही मध्येबाट 10 किताभन्दा बढी आवेदन दिनुहुने थप 9 जना भाग्यशालीले एक एक किता बढी सेयर हात पार्न सक्नुहुनेछ। कम्पनीले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्ति गरेको छ। यस महुली लघुवित्त वित्तीय संस्थाको एफपिओ पनि एकै चरणमा निष्कासन हुनेछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेको नेपालीलाई, कर्मचारीलाई या म्युचुअल फन्डलाई छुट्टा छुट्टै निष्कासन तथा आरक्षण गरेको छैन। त्यसकारण सम्पूर्णले एकै चरणमा भर्नुहोला। यस लघुवित्तको एफपिओ प्रति किता 100 रुपियाँ अङ्कित दरले निष्कासन गर्ने भएकोले यस एफपिओमा आवेदन दिनको लागि न्यूनतम 10 किताको लागि 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ भने अधिकतममा 10,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। अब कुरा गरौँ यस लघुवित्तले कहिलेसम्म निष्कासन गर्ला त एफपिओ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार एक हप्ताभित्रै निष्कासन मिति तय गरी एफपिओ निष्कासन गर्ने जनाएको छ भने यदि तपाईँलाई यस कम्पनीको एफपिओ परेको खण्डमा कस्तो छ त कम्पनीको वित्तीय अवस्था, यसबारेमा चर्चा गरौँ है त। यस लघुवित्तको चुक्ता पुँजी 32,23,78,539 रुपियाँ रहेको छ। लघुवित्तको आर्थिक वर्ष 2080-81 को अन्तिम विवरण अनुसार यसको प्रति सेयर आम्दानी 16 रुपियाँ 76 पैसा रहेको छ भने यसको पी रेसियो 100 रुपियाँ 76 पैसा रहेको छ। तर लघुवित्तले प्रकाशित गरेको आर्थिक वर्ष 81-82 को पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार यसको हालको इपिएस 56 पैसा रहेको छ भने यसको पी रेसियो 2983 गुणा देखिन्छ भने कम्पनीको रिटर्न अन इक्विटी आरओई 8.36% रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 208 रुपियाँ 42 पैसा रहेको छ भने यसको नन पर्फर्मिङ लोन एनपिएल 4.83% रहेको छ। लघुवित्तको पछिल्लो रिपोर्ट भने त्यति सन्तोषजनक देखिन्न भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1841 रुपियाँसम्म पुगेको थियो भने लोमा 713 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1685 रुपियाँ प्रति कितामा भएको छ। यस हिसाबले यदि तपाईँलाई यस लघुवित्तको 10 किता एफपिओ परेको खण्डमा सजिलै 15,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। एफपिओ निष्कासन गरेको सेयरको ओपनिङ प्राइस जुन दिन नेप्सेमा लिस्टिङ भई कारोबार हुँदा त्यस दिनको मार्केट प्राइस जति छ त्यति नै मूल्यमा एफपिओ मार्फत लिस्टिङ भएको सेयरको पनि कारोबार गर्न सकिनेछ। जस्तै यस महुली सामुदायिक लघुवित्तको एफपिओ नेप्सेमा लिस्टिङ हुने दिन यसको सेयर मूल्य 1700 रुपियाँ प्रति कितामा भएको छ भने त्यही मूल्यमा एफपिओ मार्फत प्राप्त सेयर पनि कारोबार गर्न सकिनेछ। त्यसकारण निकै फाइदा हुने यस लघुवित्तको एफपिओ भर्न नभुल्नुहोला। यस लघुवित्तले विगत 7 वर्षदेखि निकै राम्रो लाभांश वितरण गर्दै आएको छ। लघुवित्तले कम्तीमा 15% देखि बढीमा 60% सम्म लाभांश वितरण गरेको छ भने लघुवित्तले बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यसकारणले यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुनेछ भने सर्ट टर्ममै सेल गरी प्रोफिट बुक गर्न पनि सक्नुहुनेछ। यस लघुवित्तको मुख्य कार्यालय बान्दुवा 9 महुली सप्तरीमा रहेको छ भने राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको महुली लघुवित्त वित्तीय संस्थाले 7 प्रदेशको 34 जिल्लामा 64वटा भन्दा बढी शाखा कार्यालयहरू मार्फत 70,000 भन्दा बढी सदस्यहरूलाई लघुवित्त सेवा प्रवाह गर्दै आएको छ। यसको स्थापना सन् 2013बाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। नेपाल धितोपत्र बोर्डको अनुसार अब पाइपलाइनमा रहेको आइपिओ र राइट सेयरले पनि धमाधम अनुमति पाउने भएका छन्। तपाईँ पनि आइपिओ भर्नको लागि आवश्यक रकमको तयारी गर्नुहोला। साथै मङ्सिर 19 गतेबाट वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ बिक्री खुल्ला गर्ने भएको छ, भर्न नभुल्नुहोला। साथै यस भिडियो हेर्ने तपाईँ सम्पूर्णलाई आइपिओ तथा एफपिओ परोस्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।